भोलि त भोट हाल्ने दिन है, भोट हाल्ने दिन। भोट केमा? माटोमा फलाएको आलु है गाइस, माटोमा फलाएको।
शान्ति भयो भनेदेखि सबै थोक हुन्छ।
हजुर।
अब
भोट केमा साइली नाना?
आफू पनि कहिले सारेर बस्छ क्या, बुढीले नै खुवाइ पनि दिनुपर्छ होला कहिले।
याद गर्नुभएको छ होला त, सिजलिङ रोहिणीले कति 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 एउटै लुगा कति लाउँछ लाउँछ, लाउनु त पर्छ त नि, पैसा परेको। प्रायः जनताहरू भोलि भोट हाल्न जाने जनताहरू सबजना। मुख पनि धुँदैन, को बोल्दै हुन्छ यहाँ हेर्नु न।
सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै मस्त मोला मोडमा। यो वर्ड त कसम एक्ज्याक्ट एभ्री भ्लगमा वर्ड हेरे, यो यति सेन्टेन्स छ, त्यो हुन्छ नि एभ्री भ्लगमा भन्छु होला है, हल्का चेन्ज हानिदिनुपर्छ होला जस्तो छ है भोलिदेखि ल। तर यस्तै बानी लागेको, यस्तै नै भइरहेको छ। अनि हिजोको भ्लग हेर्नुभयो कि नै, जुन चाहिँ सिजलिङ रोहिणी तैँले एडिट पनि गरेको छैनस्, बुझिस्? अब एकछिन पछाडि म एडिट गरिहाल्छु नि, गरिहाल्छु। यहाँ आउन बाबा। मेरो बाबाको फेरि स्टाइल छ आफ्नै, चाहिँदैन कसैको डर। बाबा यो त अति भयो। मैले कहिलेदेखि भनेको फेरि I checkup गर्नु जाऊँ, त्यस पछाडि नयाँ चस्मा फ्रेम चेन्ज गरौँ भनेर कस्तो मान्नुहुन्न क्या। यहाँ हेर्नु न, यी। किन किन? अब यो चुनाव सके पछाडि
छुट्टै खालको छ नि त, त्यही भएर।
होइन, त्यस्तो हुँदैन। अब यो चुनाव सके पछाडि जानुपर्छ है ल।
आँखा मेरो ठिक छ त अनि?
अबे ए होइन होला, त्यसो त भन्ने मात्र हो, चेक गरे पछाडि थाहा हुन्छ।
नहुन दिनलाई मात्रै सुरक्षा।
गाइज, भन्नुभएको छ है बाबाले मेरो आँखा ठिक छ भनेर। अब यो चुनाव सकोस् कि, अब आजको भ्लग हेर्नु हुँदाखेरि त चुनाव भोट हालिसक्नु भयो होला। कसले के केमा भोट हाल्नुभयो भन्नुहोस् ल सेक्री थाहा। अब अहिले त हामी पनि भन्दिनौँ, प्लस भन्न पनि मिल्दैन। अँ, नभन्नु, भन्नु मिल्दैन। अनि गाइज यस्तो हो क्या, तपाईँहरूको त अब त्यहाँ नाम कहाँबाट के कसरी थाहा हुँदैन नि त, सो टक्कसँगले यसमा यसमा भनेर चाहिँ भन्नु ल, हेरौँ न कसले के केमा भोट हाल्नुभएछ भनेर। बाबा हौ, जानुपर्छ है अब इलेक्सन पछि। देख लिया आपने मेरे बाप को कैसे, हिन्दीमा भन्ने आएन, कसरी भन्नुहुन्छ, जुम यताउता भन्न, अह, तर होइन, इलेक्सन पछाडि चाहिँ जानु नै पर्ने हुन्छ। अब भोलि हो, भोलि भन्दा पनि गाडीहरू चल्दैन भनेको अहिलेसम्म चलि नै रहेको छ। भरे बेलुकादेखि चाहिँ
भरे राति 12 बजीदेखि हो क्या नचल्ने?
अँ, भरे रातिबाट चाहिँ चल्दैन।
तर पातलो छ।
हिजै अब एकदमै हिजो बजार जाँदाखेरि नै एकदमै पातलो छ, पातलो थियो। अनि होलीको भ्लग हेर्नुभयो कि नै, अब एकछिनमा एडिट गर्छु, हेरेको पनि छुइनँ। त्यो अनुहार म आफूले आफूलाई चिन्दिनँ पनि क्या त्यो भ्लगमा, मलाई यति चाहिँ थाहा छ होइन। हेरेँ किन एडिट नगरेको भने हिजो म कस्तो थाकेको थिएँ होइन, अनि त्यस पछाडि क्या सुत्छु जस्तै भयो, निन्द्रा लागेको जस्तै भयो। अनि त्यस पछाडि यसो गुड नाइट सुड नाइट, पुगिजहरूलाई पनि गुड नाइट भनेँ। अनि त्यस पछाडि त 10 बजेतिर अगाडि नै मैले सुत्छु भनेर भनेको थिएँ। निन्द्रा नलागेको हो, निन्द्रै लाग्दैन, निन्द्रै लाग्दैन है, निन्द्रै लाग्दैन। अनि त्यस पछाडि यता पल्टिन्छु हुँदैन, उता पल्टिन्छु हुँदैन, म जस्ट मेरो बडी चाहिँ टायर्ड रहेछ। अनि त्यस पछाडि मलाई निन्द्रा चाहिँ लागेको थिएन रहेछ क्या। अनि त्यस पछाडि सुतेँ, एकदम ढिलो सुतेँ हिजो पनि, फेरि 2 बजीतिर सुतेँ। अनि त्यस पछाडि उठेँ एज युजुअल यताउता। अनि अब चाहिँ बारीतिर जानुपर्ने छ, तर त्योभन्दा अगाडि चाहिँ मम्मीहरू चाहिँ यताको बारी जानुभएको छ कि उताको बारी कि कताको के बारी, ड्रोनबाट हेरिदिउँ, खोजौँ, यसरी खोजौँ होइन। अनि त्यस पछाडि थाहा हुन्छ, त्यहीँ पुग्नुपर्ने हुन्छ। हजुर।
मम्मीले भन्नुभएको आलु पनि होइन, लिन जाँदाखेरि यो बोरा बोकेर।
ऊ बोरा पनि लिएर जानु अरे, तर त्योभन्दा अगाडि चाहिँ मम्मीहरूलाई पहिला खोजिदिउँ, त्यस पछाडि चलिदिउँ। हस्।
तिमीहरूको काखमा बस्छु म यहाँ, पाखाको गीतमा हराउँछु म कहाँ, चिसो बतासले छोड्न खोज्छ मेरो मन, सुस्ताइरहन्छु म शान्ति चयन। झ्यालमा बजाई शान्त बाजाको धुन, झरीको आवाजले भरियो यो कुन, हल्का बादलले लेख्छ कुनै कथा, ढुक्क छ
रोडमा यस्तो यस्तो हात हलाउँदै यो पर साइडमा पहिला जुन ठाउँमा जान्थ्यौँ नि त्यहाँ हुनुहुँदो रहेछ, यतै हुनुहुँदो रहेछ। त्यही भएर मैले खोजेको नि। देख्नुभयो होला नाच्दै नाच्दै भाउजूहरू होइन। अनि अब चाहिँ जानुपर्ने हुन्छ बारीतिर, तर मेरो कान्छी आन्टीसँग जान्छु। अनि बोरा पनि लिएर जानुपर्ने छ, त्यहाँ चाहिँ आलु हाल्नुपर्ने छ। कान्छी आन्टी, कान्छी आन्टी भर्खर माम खानुहुँदैछ? किन ढिलो, किन लुकेको? को हो टेबल मुनि? को हो? निस्किनुहोस्, आउनुहोस्, खाना खानुहोस्। हजुर अँ अब एकछिनमा तर जाऊँ न माम खानु, खानुहोस्।
आलु खाँदा पनि टाइम लाग्छ नि त।
गर्नु भएको छैन, मम्मीले फोनै लानु भएको छैन। कान्छा मलाई पनि माम दिनुहोस् न, दिनुहोस् न मलाई पनि माम।
मामै सक्यो भनौँ न।
ए मजाले बस्नु नि हौ, घरघेर त बसेर बोल्नु नि।
अन्त हौ राम्रोसँग बोल्नु छैन, उफ्रेको उफ्रे उफ्रेको उफ्रे, उफ्रिनु चाहिँ किन? कान्छा मलाई पनि दिनुहोस् न, मलाई पनि खुवाउनुहोस् त।
नाना
अह रे, हिजो किनिदिएको मेरो बन्दुकले, मेरो हिजो किन्ने।
जुठो नाना भन न।
ए फेरि म त भरेदेखि मेरो घरमा आएर माम खानु दिँदिनँ नि फेरि। अह यसको कलर गएको छैन। आची हो
नचुम नचुम नचुम।
म आउँदा निदाइरहेको थियो अनि बेलुकी त उठ्नु।
भाङ खाएर लडेको हो कान्छा।
उसले त लड्नु सोचेर त लुकी लुकी भाग त।
खान्छ त के खेलेको भात?
खेल्न त दिनु तपाईँको मोबाइल, तपाईँको भात त होइन।
अङ्कललाई भन्नुभयो कस्तो फनी है बिचरा,
यो माइली भनेपछि फेरि कस्तो दिनु नि त्यत्रो ठुलो
कस्तो चकचके हुनुहुन्छ त नि।
गुलियो मात्रै थियो, त्यो केही छैन भन्दै त एउटा दिनुभएछ पुरा कान्छा धुपीको फेदमा गएर आएको रहेछ।
अब होइन नि, होइन ठुलो मान्छेलाई त केही पनि हुँदैन, सानोहरूलाई त कहाँ। अनि यो त्यही भएर ढल्या हो नि। कस्तो हाँस उठेर म त नुहाइहाल्नु है कान्छा, कलरै कलर छ त्यो जाँदैन।
मैले त यति पनि मुखमा त हालिरहेको थिएँ, त्यसले चाहिँ आज माइजूलाई लागेको होला
जाँदैन।
तेरो माम खाऊ न छिटो खान्छ, त्यति त्यति खान्छ।
भन्दै थियो अरे।
आलु दिनु, आलु त
अँ त्यही त भन्दै हाँस्दै हुनुहुन्थ्यो त नि।
मलाई टाउको दुखिरहेको थियो यहीँदेखि
सबै
म त
जाँदा
खाइदिनु भयो मेरो आलु।
सक्दिनँ, अह सक्दिनँ होइन कि म चाहिँ अरूलाई खुवाउनेमा मात्रै पर्छु क्या। औ
डर लाग्छ खान।
कान्छा
ना नसुल, माम खाने बेला भयो तेरो।
एउटै जस्तै हुन्छ नि।
तपाईँहरूलाई झन् ब्राउनी खुवाउनु भने ब्राउनी। हाम्रो कान्छा त नि बन्दुक जस ए गमबुट लाएर कहाँ जानुभएको हौ? यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त। खै खुट्टामा हेरौँ। अनि त्यो त उल्टो भएर गमबुटै उल्टो भइरहेको छ कान्छा, उल्टो लगाइराख्नु भएको छ। अहिले त्यहाँ खुट्टा त्यहाँ मर्गस मात्रै कि म त्यहीँ थप्छु। कान्छा कान्छा गमबुट उल्टो भइरहेको छ भन्दैछु। लु यहाँ आउनुहोस् त, राम्रोसँग हेरौँ। यहाँ हेर्नु न गाइज, यहाँ हेर्नु ल। हो उल्टो उल्टो भएको छ क्या। हो अर्को त्यहाँ खुट्टा पिटलिक्क यताउता होस् त। सुन्नुभयो कि नै? गमबुट लगाएर चाहिँ कहाँ जानुभएको भनिदिनुहोस् न त त्यो कुरा चाहिँ मलाई। मेरो घरभित्र त्यहाँ गमबुट लगाएर छिर्ने होइन है। ओके आन्टी र म चाहिँ बारी आइसकेको, बारी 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 चियाबारी, चियाबारीमा हो, चियाबारीमा होइन आलुबारीमा हो, आलुबारीमा। हेर्नु अब म यसरी हिँड्छु क्या मेरो गाउँघरमा, मेरो ठाउँमा, गर्मीमा घाममा न सनस्क्रिन अप्लाई गरेको छ न केही, यसरी नाङ्गुते भुतुङ्गे भएर, नाङ्गुते भुतुङ्गे त होइन तर पनि हुन्छ नि। कति डर्छु म, अब कति डर्छु त्यो त हजुरहरूले पनि देख्नु नै भएको छ। कालो होइन सिजलिङ कालो छ हुन्छ। यहाँ पर सबजना खन्नु हुँदैछ आलु, आलु बिउ, आलुको बिउ, I love you. मैले त I love you कसैलाई भनेको छैन यार, तपाईँहरू मेरो युट्युब फ्यामिली बाहेक। I love you is a big word for me, साँच्ची पनि भनेको। मैले अघि फोन गरेको रिसिभ गर्नु भएन रिता दिदीले।
त्यही भएर अरे।
फर्किनु भएको ठुलो बा?
फर्क्यो सक्यो मेरो काम त अब फेरि।
ए मैले यो लोकेसन कसरी थाहा पाइदिएको थाहा पाउनुभयो अघि? अँ पुरा नाच्दै नाच्दै पो हिँड्नु हुँदो रहेछ।
होइन भने त यो त ठुलो छ होइन, हाम्रो अप्सराको भन्नुहुन्छ क्या।
ल
हाम्रो छेउमा ल्याउँछु नि, किन ल्याउँछु नभए भनेर भन्छु।
अँ मैले देखेँ हजुरहरू पुरा नाच्दै नाच्दै हिँड्नु हुँदै थियो। अनि अब यहाँ चाहिँ नि गाइज यो खन्नु भयो नि होइन, अब यहाँ आफैले किनेर लान पनि पायो, नत्र अरू चाहिँ बजारमा। यस्तो पोलेर खानु मन लाग्यो हौ आलु गर्मीमा। परालमा त होइन त्यो उयसमा चाहिँ के को हल्ला गर्ने चाहिँ त्यहाँबाट हाउडेको को?
को नि मौरी कुदाउने को हो, म त जान्दिनँ।
हो केमा माटोमा, हामी माटोमा यसरी आलु फलाउँछौँ।
ए ल ल, आफ्नो आफ्नो ओ, आफ्नो आफ्नो ओ। को हो यस्तो? म यस्तो टोपी त मलाई पनि चाहिने रहेछ त हौ दिदी। सबजना ठुलो ठुलो आलु। हजुर गएको छु मम्मी, मैले अघि नै उयो गरिसकेँ, खिचिसकेँ। होइन हेर्नु थियो क्या कतापट्टि, उता पर गएन फर्स्टमा, त्यहाँ पर त थिएन। घरबाटै
अनि उता गयो त, उता गएर अनि
होइन, यता उता नि खिचेको।
अस्ति मलाई उहाँ प्रकाशमा के भन्छ दोर्केले, आफै आमा त सिडलिङ दिदीको के पो हुनुहुँदो रहेछ।
छिमेकी
होइन, फेमस।
ए
फेमस।
फेमस। रोप खनिसक्नु भएछ गाई सबै यहाँको बिहानदेखि। खै कति बजीदेखि हो थाहा छैन। कति बजीदेखि खन्नु भएको? 10 बजीदेखि। भात खानुभयो?
अबै पकाएकै छैन।
गफ होला आएको छ।
दाल र सब्जी पकाएर आएको सत्य।
कसम इस घाम छ।
भात पकाएकै छैन।
ए घाम त होस् न, होस् सूर्य होस्, अब सूर्यको कसम खानु हुँदैन।
सूर्यको कसम,
भोलि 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 भोट हाल्ने दिन।
लु लु घन्टीको कसम,
अह त्यस्तो केही पनि गर्नु हुँदैन अब,
चुपचाप घन्टीमा छाप।
चुपचाप हाल्ने हो। जेमा छ मनमै छ क्या त्यो चाहिँ, जे होस् राम्रोलाई भोट हालौँ त्यही हो होइन।
पार्टी हेर्ने होइन, मान्छे हेर्ने हो।
यस मैले अरू बेला पनि देखाइरहेको नि गाइज हजुरहरूलाई है। बारीमा यसरी सबैजना कतिजना मेम्बर हुनुहुन्छ, कसरी काम गर्नुहुन्छ त्यो सबै देखाइराखेको नि है। माटोमा फलाएको आलु है गाइज, माटोमा फलाएको। कसरी किलो छ हौ आलु गाइज?
कसरी किलो? 25।
25 रुपियाँ किलो हो। ए हो।
20 रुपियाँ किलो पाउँछ भन्छ नि।
अनि यो त सबैले किनेर यहीँबाट लानु हुँदा होइन सकिने रहेछ त।
माइजू बस्न दिनु न।
हेर्नुहोस् ए हेर्नुहोस्, चुप लागेर म चाहिँ यहाँ भिडियो गरिरहेको छु हाम्रो गाउँघरमा काम गर्नुभएको। गाइज अब नि होइन यो समर स्टार्ट भयो नि त, यो हामीले जुन पनि क्यामेरा युज गर्छौँ नि यो डिजेआईको पकेट 3 यस्तो तातिन्छ, यस्तो तातिन्छ यहाँ यतातिर त झन्। म त फ्रिजमा राख्छु नि घरिघरि, थाहा छ। म फोन पनि बेसी तात्यो भने फ्रिजमा राख्छु, कसम भनेको। अब को कोले त्यस्तो गर्नुहुन्छ प्लिज कमेन्टमा लेख्नुहोस् न। Hi I love you. Hi सन्चै हुनुहुन्छ? भोलि त भोट हाल्ने दिन है, भोट हाल्ने दिन। भोट केमा? केमा? यस्तो पेपरमा। मम्मी हामी कति लानु आलु? राम्रो छ त आलु त।
एक मन
एक मन
40 केजी।
कसरी केजी रे यहाँ? 25 रुपियाँ। 25 भनेपछि 1000 रुपियाँ ठ्याक्कै।
एक मनको त कति भेट्यो?
यो चाहिँ आफ्नो लागि छान्नु भएको?
यो आधेको कसलाई?
मजाले यो आलु नि अब हजुरहरूले नै रोप्नु भएको, हजुरहरूले नै फलाउनु भएको, राम्रो फलेको हो कि ठिकै हो? अब कति रोप्नु भएको थियो भन्ने कुरा हो क्या।
अब अन्तिममा नि फलेकै होला हौ।
फलेकै हो?
उयो गोजीमा बोक्नु अहिले बाल्नु।
गोजी नै छैन, म त पिजेस लगाएर आइरहेको छु।
घरमा भएको भए चाहिँ फलेको होइन भन्थे। मेरो आलु नै फल्नेछ भन्थ्यो घरमा भएको भए चाहिँ।
तपाईँको आलु त कसरी फल्छ हौ अचम्म होइन? ए मेरो माइली भाउजू कस्तो नदेखेको अनि अघि चाहिँ नाच्दै हिँड्नु हुँदै थियो। ए हो ठिक्कको।
म त धेरै ठुलो पनि छान्दिनँ है, अब के गर्नु धेरै ठुलो
टु गाइज म चाहिँ अब यही देखाइबस्छु ल हजुरहरूलाई। यो सर्ट मम्मी मैले झन्डै बालेको होइन, कस्तो काम दिइरहेको रहेछ मेरो मम्मीले त कि गाइज। अझ हिजोको होलीको कुर्ता थियो नि युज एन्ड थ्रोवाला, अझ त्यो पनि मैले त ट्याक्क नुहाएर फालिहालेँ। के अरे
ल हो र, फ्याँकिहालेँ नि।
फाक्ने त हो त नि त्यो कुर्ता। कहाँ राख्छ हौ? अनि त यस्तो अरे क्या, म के अरे धुँदाखेरि बा जान्थ्यो कि यताउता पो अरे भर्सक कि म यस्तो टिकटकहरूमा के के हेरिबस्छु नि त, अझ पुरानो लुगाहरू त नराख्नु पनि अरे, नलाउनु पनि अरे भन्छ। हामी त लाउँछौँ जे पनि, तर त्यस्तो भनेको भिडियो चाहिँ हेरेको है भनेको, फेरि पुरानो लुगा लाउँदैन भन्नु होला। तपाईँहरूले याद गर्नुभएको छ होला त, सिजलिङ रोहिणीले कति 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 एउटै लुगा कति लाउँछ लाउँछ, लाउनु त पर्छ त नि पैसा परेको। तर हिजोको चाहिँ अति नै हुन्छ है, त्यो युज एन्ड थ्रोवाला हो। अनि त्यो कलर पुरा मार्दा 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 गरेर एउटा साबुन नै सकिन्छ होला त्यो होलीको कलर हुँदैन त्यस्तो चाहिँ। अनि मम्मीले त्यस्तो भन्नु हुँदैथ्यो क्या हिजो। सनम घर जाँदा हुन्छ अरे।
हजुर एकदम
हाम्रो सनम कति काम गर्छ, कति काम गर्छ, राम राम राम। म जहिले पनि भन्छु उसलाई जब भिडियोमा देखाउँछु नि होइन, होइन साँच्चीकै त कति काम गर्छ। जो जो बुहारी ल्याउँछ अलि राम्रो ल्याऊ है बुझेर,
होइन खोज्नुपर्छ अब त्यस्तै अब बुझेर।
फेरि एक दुई दिन मन परेर यताउति होइन नि। ऊ त एकदमै राम्रो छ क्या साँच्ची भनेको, इमान्दार भाइ अरे।
लोयलमा पनि लोयल हो नि त।
लोयल, त्यही त भन्दैछु त, एकदमै इमान्दार। लोयल त हुनुपर्छ नि हौ, अनि होइन अहिलेसम्म के घाँस काटेको, अब त्यो लिएर जानु होला होइन, आलु नलाने?
हो हो अँ आलु खै हाम्रो आलु हाम्रैमै छ हौ, पुग्छ।
ए हो है त, तिमीहरूको त टन्नै छ बारी। ठिक छ। यहाँ आन्टीहरूसँग यसो गफ हान्नु न। ए
घन्टी भन्नुपर्छ कस्तो रिसाउँछन्, कोही एमालेका छन् कोही काङ्ग्रेसका छन्।
कोही काका छन् अबे कङ्ग्रेसमा, अब त्यस्तो केही भन्नु हुँदैन, आफ्नो आफ्नो हो क्या।
हो त हो, अहिले बात छन् यहाँनिर त्यसो भने
हो म अस्ति परिसकेको छु कि एक दुईजनासँग, बुझेनौ?
हो र। कहिले
त्यस्तो गर्दाखेरि अस्ति नै यहाँ भन्नु पो नभएको, त्यही त्यस पछाडि चाहिँ मम्मीले भन्नुभएको आफ्नो आफ्नो मर्जी हो, त्यो उयो नगर नभन्नु भन्।
उहाँ भाउजू आउनु न उहाँ।
यस्तो हुँदो रहेछ क्या अरूलाई। पहिला यस्तो भएको हो, यस्तो भएको थियो, उनीहरू हुँदा पनि के नै भयो र अब नयाँ उयोलाई चान्स दिनुपर्छ त्यस्तोहरू भन्ने कुरा गर्दाखेरि जान्ने हुन्छ, बाटो हुन्छ, हामी भनेको यस्तो नुनको सोझो भन्नु भन्ने कुराहरू आयो क्या।
अँ
त्यहाँदेखि त होइन नबोलेकै बेस्ट हुने रहेछ यिनीहरूलाई त, जति नै भन्दा पनि सम्झाउँदा पनि लाग्दैन।
जे गर लाग्दैन,
उनीहरूको दिमाग जे पनि छ नि मन मस्तिष्कमा बसिसकेको छ नि त सबै त्यो, अब चेन्ज गर्नु सकिँदैन रहेछ क्या।
चेन्ज गर्न सकिँदैन रहेछ।
त्यही भएर म नत्र यस्तो कुराहरूमा चाहिँ अब टाइम टाइममा टिकटकहरूतिर पनि अब बोलिराख्ने नि त, नबोलेको क्या। अब दुनियाँको पिओबी कस्तो हुन्छ भन्नु त, राम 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 थैट। तर पनि भन्दैछु म फेरि पनि, हाम्रोलाई होइन राम्रोलाई भोट दिनुपर्छ है, हो कि होइन भन त?
हो हाम्रो होइन राम्रोलाई दिनुपर्छ,
राम्रोलाई दिनुपर्छ। तिमी चाहिँ केमा मलाई खुसुक्क भन त कानमा। ठिक छ ठिक छ, नाइस। हाम्रो गाउँका जनताहरू यहाँ हेर्नुहोस् है साथीहरू, भेडा बाख्रा होइन, जनताहरू भोलि भोट हाल्न जाने जनताहरू सबजना। हिजो होलीमा देख्नुभयो गाइज, हाम्रो गाउँघरमा त यस्तो पो हो त, रमाइलोमा रमाइलो, काम गर्ने बेलामा काम, भोलि भोट लाउने ठाउँमा पनि टन्नन्नन्नन्नन्न गरेर गयो सबजना रमाइलो गर्दै।
रमाइलो गर्दै।
ए हो र, म त जामुनबारी स्कुलमा पो होला भन्दै थिएँ त।
ए हो त नि, यता पञ्चकन्यामा पनि हो नि त।
हाम्रो चाहिँ कता हो रिता दिदी?
ए पञ्च जानकी
हाम्रो चाहिँ कता? ए हो, हजुरहरूको चाहिँ?
तपाईँहरूको कहाँ
ए ठिकै छ त।
जहाँ गए पनि हाल्नु त हो।
ठुलो मम्मी भने पछाडि हाम्रो भिडियो हेर्दा रहेछ नि त
ए कति हो कति आमा, तपाईँलाई सिजलिङ दिदीको के पो हुँदो रहेछ।
भ्लगमा हेरेर।
अनि भन्दै थिएँ कि त्यो केटी बिचरा अस्ति दिदी कहाँ पूजा थियो अनि म गएको थिएँ, अनि त्यो केटी आएर पठाएको
हजुर हजुर, हाम्रो छोरी हो नि भन्नुभयो अनि।
अनि मेरो छोरी हो उही छिमेकी भने, कस्तो अगालो मारेर जहाँ जतिखेर पनि।
म त कति माया पाउँछु सबैको, मलाई कति खुसी लाग्छ नि।
कहिले आउनु बिहेबाट?
बिहेबाट त अस्तिको दिन आएको,
त्यो त साथीको बिहेमा पो गएको छ त भन्दै हुन्थ्यो मम्मीले।
साथीको बिहेमा। हजुर, साथीको बिहामा गएको थिएँ नि, बिहा खाँदा खाँदा साथीहरूको मजा आयो। कति किलो लानुहुने हौ भाउजू? 15 14, अलिकति पुगेको छैन, 500 ग्राम जति। औ त्यो मेरो आलु ल्याइदेऊ। राम राम राम, यो कति बेला छानिसक्नु हौ गाइज? कान्छी आन्टी, हामी त खै कति पुग्यो हजुरको? छानेर चल्दिउँ पो होला चट्ट लाएर। हामीले त स्कुटर ल्याएको छौँ। अहिले ज्ञान दाईको सफारी बोलाउँदा हुन्छ त? मैले हिजोको उहाँको भाडा पनि दिएको छैन हौ साथी, 200 रुपियाँ।
के गर्नु साथीहरू, सिजलिङ रोहिणी त हिँड्ने भनेकै सफारीमा, अटोमा, बसमा हो। अहिले पनि आन्टीको स्कुटर लिएर आएको मैले। मेरे पास त कुछ भी नहीं है, तर मेरे पास है धेर सारे प्यार, आशीर्वाद है होइन? ठुलो मम्मी कति आशीर्वाद दिनुहुन्छ मलाई, कति माया गर्नुहुन्छ जहिले पनि। म त खुसी।
त्यही त, म पनि अब ना छोरीसँग बस्नु पर्यो आमा।
गर्मी है अब पो सुरु भयो त, यो त के गर्मी हो र?
अनि हो नि अनि
अब त भोलि भोट हाल्नु जानुपर्छ होइन ठुलो मम्मी?
जाने।
कतापट्टि हजुरहरूको कुन स्कुलतिर?
उहाँ जामुनबारी।
जामुनबारी? कति बजे जानुपर्ने हो?
बिहान, म त बिहान छिटै जान्छु होला।
बिहानदेखि दिउँसोसम्म हुन्छ है? हो कि बेलुकासम्म?
बेलुकासम्म।
कहिले पनि अगाडि भोट हालेको छैन अनि गाइज हामीलाई त थाहा हुँदैन।
4।
तर यसपालि भने त पहिला कसैलाई त्यस्तो वास्ता नभएको पनि यसपालि चुनावमा चाहिँ धेरै धेरै एकदमै धेरै कन्सर्न हुनुहुन्छ क्या। अब टिनेजर्सदेखि लिएर अब विदेशबाट त कति लाखौँ लाख मान्छे आइसक्नुभयो भोट हाल्नुको लागि मात्रै, अनि आफ्नो देशको लागि भनेर कस्तो हो है,
हो नि अनि
राम्रो होस् यार, जे हुन्छ जस्तो हुन्छ राम्रो होस्, हो राम्रो सोचेर हाल्ने हो, राम्रो होस्, सबैको उन्नति प्रगति होस् है,
जस्तो हुन्छ राम्रो सोचेर हाल्ने हो भोट। होस् नि, हामीले सुख पाऊँ, शान्ति होस् देशमा, सबैभन्दा ठुलो कुरो होइन।
हो दुःख नपाओस् जनताले, हो हो दुःख नपाओस् जनताले।
जनताले शान्ति भयो भनेदेखि सबै थोक हुन्छ।
हजुर
अब शान्ति भएन भने अब देश देशमा अहिले हेर्नु त कहाँ कहाँदेखि कति मजबुरीहरू कति मरिरहेका छन्, बम विस्फोटनमा परेर हरेक हरेक भइरहेको छ।
वारहरू
त्यस्तो नहोस् होइन, हाम्रो नेपाल शान्ति होस्, हाम्रो शिर हो सबैभन्दा हाम्रो नेपाल।
नहोस्। हजुर शिर उच्च राख्न पाऊँ होइन। हजुर
नेपाल भनेको शिर हो।
हाम्रो नेपालमै सब कुरा छ अरे होइन, नभएको केही छैन अरे।
समुद्र, नदी नाला पनि छ, समुद्र पनि छ, हाम्रोमा सबै
नजानेको
पेट्रोल कारखाना छ अरे, सब कुरा छ अरे,
थोक छ, हर चिज हर काम नेपालमा होस्।
नभएको कुरो केही छैन।
खानी भन्नुभएको, तर सबै विदेशबाटै ल्याउनु पर्यो।
छ तर
त्यस्तो छ नि, के गर्नु हाम्रो नेपालमा घरिघरि धरेस लागेर आउँछ हौ।
त्यही त। अब यी आउने यीबाले गऱ्यो भने चाहिँ होला, नभए त गरेन, यी बुढाले त गरेन,
सबैको मुखमा गर्छ हुन्छ भन्ने छैन, होला भन्ने एउटा आशा छ के सबैको
आशा।
यी बुढाले त गरेन।
आँखामा, सबैको मनमा, सबैसँग एउटा होप छ, पोजिटिभ होप।
नेपालमा इस्यु आउनै नपस्नै नसकेकाले केपी ओलीले दुई
के भरे
लुगालाई पनि बच्चै छ, कपाल बाँध्दै पनि सेम।
म जति जहाँ घुमेर आउँछु नि होइन, त्यति बच्चा जस्तै देख्छ अरे। मेरो हरकतहरू देखेर हौ तिमीलाई त्यस्तो लागेको हो। यहाँ म अफ क्यामेरा के के गरिरहेको छु नि त होइन नि है। कति क्लासमा पढ्ने हो? 5मा। उहाँको छोरी है उहाँ है मम्मी? मलाई याद छ नि। कुन स्कुल? पशुपति। ए कहिलेसम्म हो हलिडे? 1 विक? ए ओके। म त यहाँ आज त नि गाइज मेरो मम्मीलाई भन्दा पनि मेरो आन्टीलाई परिरहेको छु। बोलाइदिन्छु सफारी ल। कति बजेतिर बोलाउनु? ए रिता दिदीकोमा होला त मम्मी नम्बर? आमामा इग्नोर तारा दिदी, रिता दिदीकोमा होला त नम्बर भनेको।
अहिले बोलाउँछु नि।
ओके। हामी चाहिँ गाइज अहिले गफ गर्दै बसिरहेको छौँ त, अनि मेरो हात समाउँदा चाहिँ कस्तो गर्छ अरे?
यस्तो अरे, यस्तो समातेर नि यस्तो यस्तो हान्छ होला क्या, त्यो हुन्छ नि नरम भएर नि हाम्रो चाहिँ यहाँ आएछ गर न।
साह्रो परेर। अनि म भनेको जहिले सधैँ खतरा काम गर्ने मान्छे, हजुरहरू काम नगरी बस्ने मान्छे नि कहाँ मिल्छ त अनि।
कता जाने अनि ठेला उठेर ठेलाएर न हौ भगवान्,
यो चाहिँ मलाई सही लागेको छ क्या, मलाई यो किन्नु नै छ क्या, मम्मीको लागि पनि किनिदिनु पऱ्यो।
मैले पनि मागेर लगाएको।
अनि के पो त नि
धुलोहरूदेखि पनि अगाडि मास्कहरू पनि
सबैजनाले। तर हामी त कहिले कहिले मात्रै गइन्छ नि त, त्यो वास्ता नहुने क्या है। सन्ध्या पनि ल्याऊ, तिमीलाई पनि घरमै बस्दा पनि चाहिन्छ।
म यहाँ सर्ट लगाएर मान्छेले टोपी लाउँछु।
म तिमी र म हौ, सर्टहरू पनि नलाउने चाहिँ
तर नडर्ने नि, नत्र भने सन्ध्यालाई झन् बालेको छैन नि त।
कस्तो गर्मी भयो त, कस्तो मतलब एक दिन लायो नि, म एकछिन छिनमै हप्ता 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 हुन्छ।
त्यो तिमीलाई बानी नभएर हो।
बानी नभएर हो।
सर्ट लाउनु छैन, अनि सेभ पो गर्नु आफ्नो जिउ आफूले पो सेभ गर्नु, आफूले सेभ गर्नुपर्छ है सन्ध्या।
झन् एउटा नानी पायो भने त त्यसै पनि मान्छेले ए बुढी भइस् भन्छन् कि, नानी पाएपछि कस्तो हुन्छ पुरै।
पछि
आफू चाहिँ भनेको जहिले पनि चिडिक्क पर्ने हो।
जो चाहिँ सनस्क्रिन पनि लाउँदैन, जो चाहिँ मुख पनि धुँदैन, को बोल्ने हुन्छ यहाँ हेर्नु न।
बुढी भएर म त बिर्सिन्छु यार, मुख धुने छु।
अनि फेरि बुढाले पछि अर्की ल्याउला नि, बेलैमा चाहिँ अलिक चडकचुडुक भएर बस्नु पनि तिमीले।
अनि यस्तो हो क्या, बेलुका यसो भिडियो कलमा बोल्नु पर्यो भने लिपस्टिक सिपस्टिक लाएर बोल्ने त्यहाँ।
बिचरालाई
यस्तो भन्छ होला, विदेशबाट उयो आयो भने पनि, अभिषेक आयो भने पनि किस गर्दा नि खेला आइरहेछ।
सायद तिनीहरूले लास्ट भन्ने हुनुहुन्छ यार, लास्ट भन्ने केही हुँदैन हौ, लास्ट भन्ने हुनुहुन्छ यार, जिस्केको त हो।
म के भएको
अँ वालो होइन, मकै बारीको मुनि बसेर जन्ती जाने सल्लाह हुँदैछ है हाम्रो चाहिँ। जन्ती जाने नि होइन, जाने हो, जन्ती त जाने हो।
लगेनन् भने पनि भाडा तिरेर भए पनि जाने।
बिहानदेखि बसको चक्का
बस्नुपर्छ। चक्का ढोका सिट
कसम भनेको अम्बो, यहाँ त एक घन्टाभन्दा बेसी नै भयो गफ गरेको कि। पुरै छ, म त स्कुटर लिएर चलिदिन्छु नि फेरि, आलु लगिदिन्छु बरु, उहाँहरू हिँड्दै आउनुहुन्छ। अबि खै भएन, सबजना बसी त राख्नु भएको छ। अब म अझै छ बाँकी कति धेरै। हजुर आलु कृषिको खिच्दैछु। कान्छी आन्टी भएको हो? अँ उयो गर्नुभयो, जोख्नुभयो, टिपिदिनु भयो अरे। लु चलौँ। मम्मी गएको है, म त गएको। बाई बाई सबैजनालाई। भाउजू पनि जान्छु रे। हजुरहरू त ऊ माथिको बारीमा पो जानु हुँदै थियो त।
धान रोप्दै रहेछ।
माली भाउजू आउनु ल अहिले एकछिनमा। लु मकै बारी दराम दरामहरू गएको है, बाई। के आउँछ अरे बम दिदी? अब बम दिदीलाई रिस उठ्यो भने चाहिँ सक्यो है फेरि। अहिले के आउँछ अरे लिनु?
पिलेन।
पिलेन आउँछ, पिलेन।
अघि आउँदा चाहिँ उहाँ धानबारीमा लगेको।
त्यो मैले देखिरहेको थिएँ अझ कसम।
धान रोप्दैछन् उता यिनीहरू।
अझ बोरा बोकेर क्या, बोरा बोकेर।
26 जना छन् भन्थे त्यहाँनिर, 26 जना छैन 10 जना गन्दैछु त्यहाँ। मैले लाउरेन्दीलाई देखेँ नि त्यहाँ।
ल जाउँ, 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 चलि, चलि, चलि।
उसको मात्रै
कति केजी लानु हुने? ए हाम्रो बम दिदीलाई चाहिँ
ए हालिदेऊ न, त्यो दुलो परेको पनि हालिदेऊ। यहाँ छ, त्यो छानिदेऊ अलिकति। मलाई
15 केजी लानु हुने हो। दुलो परेको चाहिँ नहालिदिउँ है।
दुलो परेको के चिज हुँदैन, मासला लैजाऊ न। दुलो परेको बोकिरहेको छु राम्रै, उहाँ दुलो परेको क्रियालाई हान्छु कि अनि हाल्यो त हिजो ठेलेर होलीमा 5वटा स्याम्पूले नुहाउँदा पनि गएन।
बबाल। लु भयो, पुग्यो अब चाहिँ।
छैन हौ, अब अलिकति पुगेन हौ।
खै कति ग्राम पुगेन हौ? हेत्तेरिका, 200 ग्राम पुगेको छैन।
हालिदेऊ न,
अझै 1 किलो एक्स्ट्रा हालिदिउँ। पुगिसक्यो, पुगिसक्यो।
हालिदेऊ न,
किलो पुगेन अरे के?
देऊ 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 देऊ। अँ हो, हाल।
लु भयो भयो।
15 केजी भइसक्यो, 15 केजी लागेको छैन मासला मरिमरि।
आया, यो हल्लाबाट जाउँ।
बोरा हेर न यहाँ। उता मकै भाजी पनि अहिले मार्छु
जाउँ। आन्टीको पछि पछि कुद सिजलिङ, कुद कुद कुद। कति लानु भएको हजुरले? 1 मन? हाँ, 50 केजी? 1 मन 10 केजी। अँ अब चाहिँ म चाहिँ घरमा गएर, आमा म आज पनि होली खेलिराख्नु भएको छ। ए होइन पो रहेछ। कहाँ जानुभएको दादा? आलु लिन आउनु भएको? यो स्कुटर जुन गयो नि सुन्नुभयो होला नि होइन, म जन्मेको भन्दा बेसी वर्ष भइसक्यो होला। अब चाहिँ म चाहिँ घरमा गएर चाहिँ भ्लग एडिट गर्छु है। लु एउटा बोरा चाहिँ अगाडि आँट्यो, अर्को त बिचमै राख्नुपर्छ होला। 50 केजी, 60 केजी, 60 केजी है छ। यो आन्टीले अस्ति स्कुटर लडाउनु भएकोदेखि होस् पर्दैन हौ, परे। मेरो फोन खै खरङ रङ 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 गर्नु थालेको छ कि यो स्कुटर पनि।
यहाँ छ।
ल जाऊँ ल। तपाईँ क्या भोक लाग्यो भन्दिनँ, भोक लागेको छैन मलाई। धनियाँ टिप्नु जाँदै गरेको। यहाँ धनियाँ धनियाँ। हजुर धनियाँ टिप्दा टिप्दै एकैचोटि अब बेलुका भयो होइन। त्यो चाहिँ के भयो भन्दाखेरि, तर म कस्तो छु क्या, राति नै भ्लगहरू एडिट गरेर सुत्यो भने कस्तो आनन्द फ्रेस हुन्छ नि। अब त्यहाँदेखि खाजा खायौँ हामीले होइन, सुक्खा चटपटे बनाएर। अनि त्यस पछाडि एडिट गर्न थालेको जुन चाहिँ अब होलीको भ्लग थियो नि हिजो, हेर्नुभयो कि हेर्नु भएन होइन, हेर्नु भएको छैन भने हेर्नु होला। म त हाँस्दा हाँस्दा भएको एकदम र फुटेजहरू हालेको छु। मलाई हड्डीहरू हालिदिने बाबाले, बाबाको जस्तै यस्तो।
बाबा हो।
बाउ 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 हो अरे, बाउ बाउले मात्र हड्डी खान्छ। मलाई त पुरै फल मासु मासु मन पर्दैन क्या। अनि खाना खान आँटेको आज रहेछ पोर्क साग। कस्तो मिठो बास्ना आयो यार।
ती भाइहरू कहाँबाट घुम्न आएको रहेछ?
को?
त्यो बसन्त
प्रशान्तहरू। अनि प्रशान्तको घर यहीँ होइन अन्त? त्यसले बोलाउँदै थियो बार्बिक्यू गर्नुपर्छ भनेर, जाँदिनँ। निन्द्राले झ्याप भइरहेको छु म त यहाँ। म यार होठों पे लाली, चेहरे पे खैके, वाउ मस्त। तर म त्यस्तो वाउ पनि भन्नु त भन्दिनँ, तर आज खानु मन लागेको थियो।
त्यसलाई राखिदिनु, त्यसले सक्छ भनेर दिउँसो भात पनि त खुवाउनु पर्छ।
घरकै साग हो मम्मी? वाउ, लोकल साग सब्जीहरूको टेस्टै कस्तो मिठो हुने क्या।
तर अस्ति जस्तो नरम चाहिँ हुँदैन।
अलिक छिप्पे छैन पात।
सिजनमा भनेको सिजनमै हो क्या।
बैसमा राम्री भए जस्तै हो।
बैसामा त जो पनि राम्री राम्रै हुन्छ नि, बुढो हुँदै गए पछाडि चाउलो।
अहिले साग पनि बुढी कन्या भएछ छिप्पिएर होइन।
म जस्तै। मम्मी टिभीमा हेर्नु न हौ, कस्तो धेरै क्रेजी क्या आफ्नै छोरीको भ्लग,
म आज अब जानु लागेको।
ल बुढी,
आफ्नै छोरीको भ्लग यति हेर्नु चाहिँ यति हेर्नु।
भात दिएपछि पानी पनि दिनुपर्छ भन्ने तिमीलाई कहिले आजसम्म सिकाएको छैन?
के अरे?
भात खानुभन्दा अगाडि पानी लिएर बस्नुपर्छ भने
आफू पनि कहिले सारेर बस्नुहुन्छ के? बुढीले नै खुवाइ पनि दिनुपर्छ होला कहिलेदेखि।
खुवाइदिन्न मम्मी, प्लिज खुवाइदिन्न।
बुढीले दिएको मिठो हुन्छ नि त,
के है बाबा?
बुढीले दिएको मिठो हुन्छ नि त।
म त हाम्रो होलीको पार्टी गएको छैन, अब जाने जानु भने यहाँ बस्छ भाउजूहरूकोमा।
होइन
तर मेरो छोरी अलिक सन्चो भयो जस्तो लाग्यो।
खानु त होला नि सबैजना पार्टी। मलाई हिजो बरु म बरु टाइममा सुतिनँ, आज म टाइममा सुत्छु होइन। के भन्छ उयो भएको क्या, भोलि त अब भोट डे हो।
भोलि त भोट भोट केमा
अनि त्यस पछाडि अर्को भनेको चाहिँ के हो भन्दाखेरि
तेरो पारो ततै
यसको त बेकार भोट लेखेर बनाइदिएको।
भोट केमा
माटोमा भन्नुभएको मम्मीले होइन, पाउनै पर्छ। म त अब आफ्नो आफ्नो हो, तपाईँहरूको आफ्नो आफ्नो हो, पाउनै पर्छ
साइली भाउजू अति चङ्खो खाले निक्लेको छ।
सामान।
साइली भाउजू अति चङ्खो पाराले चाहिँ
लास्टै। अनि म अर्को के भन्दै थिएँ, बिर्साइदिनु भयो। ए मेरो साथीले बार्बिक्यू गर्न बोलाएको त म गइनँ।
पिरो पिरो छैन।
I don't wanna go. म घरमा सुत्दिन्छु, यहीँ मासु खाएँ टन्नै। तर होइन कालु, यहाँ मासु नभएको भए पनि म आज अघि आएर गइसक्यो। त्यो त्यसको भाइ सिद्धु, त्यसको भाइ अरे हाम्रो पनि भाइ सिद्धु आएको थियो।
के को ट्याङ ट्याङ
यो तपाईँलाई होटेलबाट लिएर आएको चोरेर चोरेर
के चोर्नु?
कस्तो मिठो, कस्तो के चोरेर हौ, चोरेर भन्ने वर्ड चाहिँ।
त्यो चावल
छ्या, म आसाम गएको बेला लिएको हौ, त्यहाँको यो एकदम उयो हो, प्योर उयो हो, आसामिज गम्छा।
अनि यहाँ सुन्न,
सुती।
वाउ,
भोट केमा साइली नाना?
मेरो कान्छी आन्टीको भोइस,
आफू चाहिँ केमा?
मेरो कान्छी आन्टीको भोइस नोट सुन्नु ल।
धरान।
आजकल सबले यस्तो रे।
भोट केमा साइली नाना?
मेरो आन्टीलाई कसले मेसेज पनि गरेको रहेछ, सिजलिङ नानु पनि अनि गर्ने भनेको सुन्छु, सिजलिङ नानुलाई कमेन्ट गरेर विवादमा ल्याउनु चाहन्न, किनकि म सिजलिङ नानु झेलमेल ग्रुपदेखि हेर्न थालेको मान्छे हो, सिजलिङ नानुको भ्युवर अनि सब्सक्राइबर हो म, सिजलिङ नानु राम्रो देख्न चाहन्छु अरे। देख्न चाहनुहुन्छ त्यो मैले बुझेँ, तर भोट भनेको आफ्नो आफ्नो हो। प्लस म जहिले पनि भन्छु पार्टीको मुख हेरेर होइन, होइन हाम्रोलाई भन्दा पनि राम्रोलाई दिउँ, जसले चाहिँ अब देशको विकास गर्छ भन्ने एउटा होप हुन्छ नि सबैको, हो त्यो बुझेर गर्ने हो, आफूलाई जे लाग्छ त्यो।
ए आन्टीले सेयर गर्दैन।
अब सपोज मेरो मम्मीले र मेरो बाबाले सपोज एलाई भोट दिनुभयो भने मैले एलाई नै भोट दिनुपर्छ भन्ने छैन नि त, म बीलाई पनि भोट दिन सक्छु, त्यस्तो हो क्या।
म त सीलाई।
मम्मी सी फर सिजलिङलाई हो।
छैन आएको त।
यहाँ हाम्रो बाबा चाहिँ हिजोको होलीको भ्लग हेर्दै हाँसेको हाँसै हुन्छ त्यहाँ हेर्नु न, अब हल्क जस्तै हुनुहुन्छ भेना।
कस्तो नराम्रो कलर बारेर।
भेनालाई हल्क जस्तै बनाइदिन्छु। हेर्नुभयो कि नै?
मैले कस्तो
बाबा आज हाँसेको हाँसै गर्नु भएर मलाई हाँस उठिसक्यो ला। बाबाको होली रियाक्सन उयो क्या अब।
एक खालको कलर चाहिँ खतरा रहेछ हौ यो।
त्यहाँ अब हेर्नु न। अब सेम देख्छ क्या यो हिजोको भ्लग त हेर्नै पर्छ क्या गाइज हजुरहरूले। त्यही भएर भनेको क्या, झन् स्पेसली यसरी टिभीहरूमा हेर्नु कि त्यो फोनहरूमा भन्दा मजाले नोटिस हुन्छ क्या। कसममा त हाँस्दा हाँस्दा भएको बाबा बुढी हल्लाउँदै हाँस्नु हुँदैछ। हाँस उठ्यो। क्या होली भ्लग त हेर्नै पर्ने हुन्छ तपाईँहरूले फ्री टाइम निकालेर। हेर्नु न गाइज, जाम कि जाम जाम कि म जाँदिनँ भनिरहेको छु।
हिँड्नु न फेरि हाम्रो अब अस्ति पनि खाना, अस्ति पनि अनि केही रमाइलो भयो नि, हिँड्नु न।
ओ यहाँ बेबोको भ्लग हेर्नु हुँदैछ, कहिलेको होलीको टी सर्ट देखाउँदैछ त्यसले।
उहिले पनि मैले हेरेँ त अघि।
के चाहिँ हेरे,
कस्तो मजाले तपाईँलाई लडाएर म त चाकामा यत्रो पाँचवटा लगाएर
कस्तो मजा आएको है होलीको भ्लग त। राम
होली ह्याप्पी होली भनेर यस्तो छाप हान्न पनि विचार थियो, अब पाइनँ। कहाँ मान्छेले पुरेर सक्यो हौ।
कहाँ भाउजूहरूले हान्नुहुन्छ त भने अब जाने। ए म त जाँदिनँ है। के छ प्लान आज भन्नु त लु?
हाम्रो मात्रै छ, सानो तिनो आइमे आइमेको मात्रै।
उसो म त आइमे है त होइन।
तपाईँ के आइमे होइन? छोरी मान्छे जन्मिएपछि आइमे हो के, छोरीले पाउनुपर्छ भन्ने त जन्मिएको छैन र पनि आइमे हो नि त, आइमे हो भने।
होइन अनि के मेरो जन्मेको छ? अँ म आइमे होइन नभन्ने, मलाई आइमे मन पर्दैन।
ए हिजोडा हिजोडा हिजोडा,
हिजो चाहिँ भन्दैछ अहिले।
ए हिजोको
ए हिजो त सबै बचपन बच्चादेखि सबै थियो नि त, अधा वयसे सबै।
त अनि डर त अनि सबै तर्से मान्छे।
किन?
40 जना लाइन खुवाउनु भनेको सानो मान्छे हो त, सानो तिनो हाम्रो बिनी उठ्नु न, उठ्नु न फेरि।
ए त्यस्तो होइन। आया जाँदिनँ हौ भाउजू। हिजो कस्तो भाउ खानु भएको थियो हजुरले? म पनि त्यस्तै भाउ खान्छु।
ए राम, म त घाँस काटेँ आएँ, पकाएँ, खुवाएँ, नुहाएँ धुवाएँ, यसो यसो गर्दा के तँलाई मैले भाउ खुवाएँ फेरि।
हो त,
ऊ गइसकिसक्यो। ए उठ उठ गेलो, ए पेगिरो पेगिरो ल
जानु। ल म आउँछु आउँछु, 5 मिनटपछि आउँछु, कसम 5 मिनटपछि आउँछु। खुइली माम्स रे ला,
पेगिरो हामी ल
खुइली माम्स रे। बाबा के भन्नुहुन्छ? खुइली माम्स रे हौ,
डम्बर कुमारी हो।
बिर्खामा पेगिरो हामी पेगिरो।
बिर्खे मामा रे ला। ऐ बिर्खेलाई चिन्छ।
तिमीले आफ्नै बुढोले त डम्बर कुमारी भन्छ।
तपाईँले आफ्नै बुढीले पनि भन्नुहुन्छ त खुइली भनेर।
ल अहिले म एकछिनमा आउँछु हौ, ल बोलेको पक्का हो म।
ल ल
गाइज यहाँ हाम्रो मोमो पाक्दैछ है तिन चुलामा। हाम्रो राईहरूको चाहिँ तिन चुला चाहिँ हुनैपर्छ है, हुनैपर्छ। यसरी
झ्यार्र।
सो भित्र मोमोहरू पाकिरहेको छ। मोमोहरू भन्नुहोस् तर मोमोज नभन्नुहोस् ल। मोमोज भनिदिनु भयो भने अहिले म ब्लग हानिदिन्छु फेरि। यहाँ कमेन्ट चाहिँ पढ्नुपर्ने हुन्छ साथीहरू। आज चाहिँ 3वटा होइन ला, दुईवटा मात्रै स्क्रिनसट गरेको छु, दुवैवटा नै पढ्छु ल। फर्स्टमा निशा अधिकारीजीले लेख्नु भएको छ सिस भने पछाडि सिस भन्छु ल। मलाई के यसरी नि होइन, अब कहिले कहिले त कति अब मभन्दा ठुलो मम्मीहरूको एजको आन्टीहरू, ठुलो मम्मीहरू को कोहरूले लेख्नु भएको हुन्छ होला, अनि म चाहिँ जी मात्रै लाएर बोलिराखेको हुन्छु। सो सरी ल, मैले अब त्यो साइनो लाएर चाहिँ बोल्नु सक्दिनँ किनभने मलाई थाहा हुँदैन नि त हजुरहरूको एज नि। अन्त निशा सिसले लेख्नु भएको छ, सिस एउटा कुरा बच्चादेखि बुढा मान्छेले सम्म हेर्छ, आज भोलि छाडा सुन्छु, यस्तो त सुहाउँदैन है सिस, हामीलाई राम्रो लाग्ने मान्छेले यस्तो बोल्दा अरे। त्यसको लागि सरी है। अस्ति ह्याङसँगको भिडियोमा हौ ह्याङले होला बेसी त्यहाँ मुख छाड्नु भएको थियो, अनि म होइन त्यसको मतलब ह्याङलाई मात्रै भनेको होइन, म पनि मुख छाड्छु, मलाई पनि रिस उठ्छ, कति हुन्छ साथीभाइमा बोलिन्छ ओरिन्छ, तर भ्लगमा चाहिँ खासै उयो हुँदैन। त्यति बेला त्यो म चाहिँ फेरि एकदमै र भ्लग हाल्छु नि त, त्यो काटकुटहरू बेसी कट नगरिकन, अनि त्यति बेला आएको हो। सो सरी, म पनि बुझ्छु, तर अब कहिले कहिले त मलाई पनि क्या रिस उठ्छ लाइभ बस्दा होइन। लाइभ बस्दा पनि अस्ति ह्याङसँग ह्याङको लाइभमा थिएँ, अनि एउटाले त नराम्रो कमेन्ट पास गर्यो है, अनि टक्क देखिहालेँ। सहने त हाम्रो पनि त एउटा सहने सीमा हुन्छ नि, मैले पनि मुख छाडिदिएँ, कसले स्क्रिन रेकर्ड गरिरहेको रहेछ। ठिकै छ, अबदेखि त्यो याद गर्छु। तर रिस उठेको बेलामा त के गर्नु, सहनै सकिँदैन। लाइभहरूमा त त्यो उयो भ्लगहरूमा भयो भने म भर्सक एडिट गरेर निकाल्छु ल, हस् सरी। अनि अर्को भनेको चाहिँ यो कमेन्ट चाहिँ मलाई कति मन परेको थियो अनि मैले पिन गरेको थिएँ। अन्जुला मुखिया सिसले लेख्नु भएको छ, म त खुसी लाग्छ यसरी रमाइलो गर्दै हिँडेको, मेरो पनि छोरी छ, यस्तै भन्छु, आफू ठिक हुनुपर्छ, रमाइलो चाहिँ गर्नुपर्छ, अर्काको घर गइसके पछाडि कस्तो हुन्छ, सबै राम्रो हुँदैन है, रमाइलो चाहिँ गरिराख्नुपर्छ है, अरूको कुरा सुन्नु हुँदैन, आफू ठिक त सबै ठिक होइन र नानी। फ्रम दार्जिलिङ खरसाङ सिटोङ रे। अमेनी, thank you so much. हो नि, एकदमै सही हो, हजुरको जस्तो सोच विचार ठ्याक्कै मेरो मम्मीको जस्तै रहेछ कि। अनि मेरो पनि त्यस्तै नै, मम्मीले जसरी सानोबाट अब गाइड गर्नुभयो, पनि त उहाँ विदेशमा हुनुहुन्थ्यो, तर पनि भर्चुअली हुन्छ नि, अब यस्तो है उस्तो है भन्नुहुन्छ, त्यही कुराहरू फलो गर्छु कि अहिले पनि नि होइन। मेरो केटा साथीहरू, म त पहिला त झन् एकदम ब्रो 15-20 जना दाजुहरू केटा साथीहरू, म एकजना हुन्थेँ, तर पनि एउटा हुँदो रहेछ कि मेरो पिओभीमा आफ्नो ठाउँमा सही भयो, आफूले कसरी मान्छेहरूसँग डिल गर्छ, कुन वेमा रमाइलो गर्छ, त्यसमा धेरै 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 फरक पर्छ क्या। त्यो पनि हेर्दै हुनुहुन्छ होइन, अब जज गर्नेले त गरोस्, बाल मतलब भएन, तर तपाईँ आफ्नो ठाउँमा सही हुनुहोस्, दायाँ बायाँ नगरिकन राइट वेमा राइट तरिकाले रमाइलो गर्नु, केही नराम्रो हुँदैन। जस्ट have fun. किन भन्दा म जहिले भन्छु भोलि त मरि त हाल्छ, तर त्यही हो हुन चाहिँ होइन। अनि कति राम्रो कमेन्ट लेखिदिनु भएको थियो, thank you so much, lots of love. अब एकछिन मोमोहरू पर्खौँ, अनि त्यस पछाडि खाऊँ। मैले सुँगुरको मासुसँग भात अघि पनि भ्लग गरेर नि खाएँ, अनि त्यस पछाडि फेरि अब यहाँ खाने, अनि त्यस पछाडि चलिदिने हो, अनि सुत्दिने हो, अनि मुत्दिने हो, अनि फेरि बिहान उठ्दिने हो। ल ल आयो है पेम्पाक।
दहरी पिए आयो ए खाना के लिए आए ए मुझे
ल भाउजू त्यसले खाओस्, त्यसले खाओस्, त्यसले खाओस्, खाओस् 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 खाओस्। अनि कस्तो हौ अनि भाउजू हौ अनि अब फेरि झर्छ।
गणेश के पिए सड़क के लिए ए सड़क पिए जिए धड़क क्या।
गीत चाहिँ के हो त्यस्तो? लु भयो, यसलाई नै भयो, खाऊ खाऊ ल, तिमी खाऊ। बिचरा काँचो मैदा त खाँदैन है। ल रेडी भयो मोमोहरू। ल ल ल ल ल ल ल ल, अब खानु पर्यो। सबैजनाले एउटा एउटा उठाऊँ त। चियर्स। छिटो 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 छिटो।
खोइ त नि, खोइ।
म त गर्दिनँ है, चियर्स चियर्स गर्दिनँ गर्दिनँ।
सरी। त्यसो गर्नु न, फेरि मलाई छिटो मैले जान्छु।
चिकन मोमो हो?
ल्याउनु फेरि चेस चाहिँ।
कस्तो मिठो।
ल्याउनु न हौ। ल, आऊ, ल, लु गाइस, केटी हो भएको छैन हौ, यहाँ केटीहरू आउँदैछन्।
नान्टी बेर खान। ए यस्तो चेस छोडिदिउ न हौ यार।
लु लु लु, यसरी यता।
चेस होइन।
ए लु। चेस पनि भएको छैन, माछा
भाउजूको चेस मेरो लुडो, म त खाएको खाइ हो। हो किन भन्दा भाउजू? मिठो भएन?
मिठो।
म त कस्तो मिठो लाग्यो।
अचार खोइ तपाईँहरूलाई?
खुरु खाइहाल्नु नि नि।
अन्त चेस गर्नु अरे होइन,
सबैजना लुडो गर्नु रे। यसरी पो त खाइहाल्नु पर्छ त। कस्तो मिठो भएर, कस्तो मिठो भयो शर्मिला आन्टी?
कस्तो मिठो भयो।
साँच्ची पो त। साथीहरू आइयो, खाइयो, गफ गरियो, रमाइलो गरियो। म त मेरो त ग्याङ ग्याङ भनेकै यहाँ मम्मी पार्टीहरू हुनुहुन्छ होइन। मम्मी यो मेरो फोन बोकिदिनुहोस् न प्लिज। अनि अब चाहिँ चल्दिएको। अब भोलि मलाई डायरिया भयो भने मैले चार पुरी खाएँ, यस्तो खाएँ कि यस्तो खाएँ कि फेरि मलाई चाहिँ त्यो पुरी चाहिँ सफ्ट भन्दा पनि त्यो चुरुम चुरुम हुन्छ नि, त्यो क्रन्ची पार्ट हुन्छ नि, त्यस्तोवाला क्या मनपर्छ क्या। अनि त्यस्तै बनाउनु भएको रहेछ त्यो, के अरे मोमोको किमा सकेर त्यसको पुरी बनाउनु भएको रहेछ। सानो खाएन, छवटा जति त पुरी नै खाएँ, मोमो पनि वामको वाम खाएँ होइन। अनि अब चाहिँ चलेको फेरि गफ गर्नु थाल्नु भए पछाडि यति गफ गर्नुहुन्छ, यति गफ गर्नुहुन्छ, ओ my God. भाउजू छिटो न हौ, 12 बजिसक्यो। अँ होइन, उता उतैबाट पुऱ्याउनुहुन्छ।
ए
छिटो आउनु न।
म 2 बजी जान्छु घर।
कति काट्नु हौ भ्लग पनि कति कति नबोल्नु न हौ, छाडा नबोल्नु भनेको न, तर पनि यहाँ म भिडियो गरिरहेको छु क्या।
कति काट्नु हौ गाइस?
मलाई अघि भर्खर पढ्दैछु कि त्यहाँ अब सबैजनाले हुन्छ नि, कतिजना त बुहारीहरू ससुराहरूसँग बसेर हेरिराख्नु भएको हुन्छ होला के होला होइन। म पनि त्यो कुरा म बुझ्छु क्या, सोच्छु पनि, तर एडिट गर्नु यस्तो हुन्छ नि। म त चल्दै गएँ अब। लहरा के बन के।
भ्लग यहीँ एन्ड गर्छु ल। उहाँहरूको गफ कहिले पनि सकेन। यहाँ पर्खिँदा पर्खिँदा मलाई रोइ रोइ घुमाइदिन्छु, रोइ रोइ। छिटो जाउँ भनेको हजुरहरू जानै हुन्न। आजको भ्लग पनि हेरिहाल्नुभयो गाइज हजुरहरूले। आजको भ्लगमा के गर्यौँ तारा दिदी भनिदिनुहोस् त।
हामी आलु खन्यौँ, हामी माटोमा भोट अनि आलु खन्यौँ, आलु पनि माटोमा फल्छ, जे पनि माटो हुन्छ।
ए भगवान्, म त भन्छु कि।
अब भोलि हामी ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ हान्ने हो,
हान्ने हो भोलि है। लु हो, त्यही भएर क्या अहिलेसम्म नबस्नु भनेको कारण चाहिँ त्यही हो क्या। गफ बेसी भए पछाडि ग्यास पनि फुट्यो। अब चाहिँ मम्मी मेरो फोन हजुरसँग छ है। अब चाहिँ हजुर बाई मेरो दादाहरू। अनि आजको भ्लगमा हेरिहाल्नुभयो होइन सबै कुराहरू। यहाँ भाउजूहरूको घर बनाउनु लागेको छ नि त, अनि यो दराजहरू के केहरू निकाल्नु भएको रहेछ क्या। अनि यहाँभित्र पसेर भ्लग एन्ड गरेको छु। नि त पनि के के गर्छ निस्के। म आजकल गरेर हाँस्ने भएको छु है, यो म यसरी हाँस्दिनँ है। अनि जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज, जे होला होला।
खोर बाख्री, खोर, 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 खोर बाख्री भन्दैछु झन्।
Why, you tell me la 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 la.